रुसी सेनामा भर्ती भएर मृत्यु हुने नेपालीको संख्या 40 पुग्यो। रुसी सेनामा कार्यरत थप 4 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा विमल लिम्बू, विक्रम चौधरी, डोमबहादुर आले र सुभाष थापा छन्। यो सँगै भदौ 14 गतेसम्मको तथ्याङ्क अनुसार रुसी सेनामा मृत्यु हुने नेपालीको संख्या 40 पुगेको छ। मृत्यु हुनेहरूको ठेगाना खुलिसकेको छैन। सम्बन्धित निकायहरूसँग सोधपुछ गरेर ठेगाना पत्ता लगाउने प्रयास भइरहेको बुझिएको छ। सन् 2022 फेब्रुअरी 24 का दिन रुसीले युक्रेनमाथि आक्रमण गरेपछि सुरु भएको युद्धमा रुसले गैरकानुनी रूपमा अन्य देशका नागरिकहरूलाई भर्ती गराइरहेको छ। परराष्ट्र मन्त्रालयले रुस युक्रेनको युद्धमा परेर मृत्यु हुने नेपालीको बारेमा सुरुवातमा प्रेस विज्ञप्ति नै निकालेर जानकारी दिए पनि पछिल्लो समय मृत्यु हुनेहरूको सबैको नामावली सार्वजनिक गरेको छैन। रुसी सेनामा भर्ती भई अहिले 7 नेपाली युक्रेनी सेनाको कब्जामा रहेका छन्। यसरी कब्जामा परेका नेपाली काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन, बर्दियाका विवेक खत्री, चितवनका सुजन सुवेदी, मकवानपुरका ईश्वर लामिछाने र मदन दाहाल छन्।